नमस्कार। आज चाहिँ म यो VR 180 3D virtual रियालिटीको एउटा टेस्ट गर्दैछु। बाहिर गएर कस्तो खालको बनाउन सकिन्छ हेरौँ। यसलाई म युट्युबमा पनि हाल्दैछु। र चाहिँ यो किसिमको म यो घर, मेरो आफ्नो कोठा, जहाँ मेरो चाहिँ एउटा ल्याबोरेटरी जस्तै पनि हो। सबै चिजहरू, इलेक्ट्रोनिक्स चिजहरू धेरै देख्नुहुन्छ तपाईँले यहाँ, प्रोजेक्टरहरू, 3D इक्विपमेन्टहरू सबै चिज देख्नुहुन्छ होइन। त्यहाँबाट चाहिँ म सुरु गर्छु। यो घर वरिपरि, आफ्नो घरको वरिपरि म स्वयंलाई पनि देखाउँदै म चाहिँ यो भिडियो तयार गर्दैछु आज। चाहिँ अब यो सेकी अलिकति आउँछ होला होइन, त्यसले गर्दाखेरि मेरो कोसिस चाहिँ मेरो आँखाको लेभलमै यसलाई राखेर बढी से बढी चाहिँ गर्ने चाहिँ वातावरण गराउँछु। अब यहाँ हेर्नुहोस्, यहाँ ल म स्वयंकै पनि मैले कोसिस गर्दैछु यहाँनिर। ल म अहिले चाहिँ यो मेरो घरको छेउमा जो देखिराख्नु भएको छ चौतारो हो त्यो होइन, मैले बनाएको चौताराहरू, मैले सबै निर्माण गरेको हो। यहाँ जति पनि देख्नु भएको छ भौतिक चिजहरू घर बाहेक यो सबै चाहिँ यो गरिएको अवस्था। चाहिँ म यो लगभग 2-3 मिनट जतिको VR video बनाएर आज चाहिँ गर्नु भएको छ। र यसरी म चाहिँ अगाडि जाँदैछु। यो मेरो घरको अगाडिको भाग हो होइन। यहाँनिर चाहिँ एउटा एपार्टमेन्ट जस्तो बनाएको छ, मान्छेहरू बस्छन्। र यसपछि अब म स्वयंलाई नै अगाडि ल्याएर यहाँ चाहिँ ज्याकुजी छ यहाँनिर, खासै युजमा चाहिँ आएको छैन, तर कुनै दिन रहरले गर्दाखेरि एक्सर्साइज गर्ने सामानहरू, यो ग्रिन हाउस, यो चिजहरू चाहिँ मैले आफ्नै क्रिएसनबाट चाहिँ निर्माण गर्दै गर्दै यो हालतमा पुगेको हो। अहिले निकै नै लगभग 15,000 जति स्क्वायर फिट छ यो पुरै एरिया। यसलाई चाहिँ पुरै चाहिँ यो ल्यान्डस्केपिङ गरेर आफ्नै हिसाबले गर्नलाई धेरै वर्षको मेहनत त्यसमा चाहिँ लगाएको छु मैले होइन। जति सकिन्छ झरनाहरूदेखि लिएर बच्चाहरूलाई चाकाचुली खेल्नेदेखि लिएर यो चाहिँ ट्र्याक्टर, यो घाँस सास यहाँ गर्नलाई मोह गर्नको लागि होइन। एउटा ठुलो रुख छ यहाँ यतापट्टि साइड मेरै प्रपर्टीमा एउटा अर्को ठुलो विशाल 80-90 फिटै अग्लो रुख छ होइन। यो अगाडि म चाहिँ बसेर गइरहेको छु। यो बाहिरको ब्याकयार्ड हो, यो लाइटहरू राखेको छु, टन्न लाइटहरू पनि राति झलल्ल दिउँसै जस्तो बनाउन सकिने। त्यहाँ आफू बस्यो भने चाहिँ अलिक निकै राम्रो गरिरहेको थियो। अब अहिले भाडामा दिएपछि चाहिँ यी मान्छेहरूले चाहिँ यिनीहरूलाई अपग्रेड राख्छन् कि सक्छ कि सक्दैन, त्यो चाहिँ अब हेर्नै बाँकी छ। पुनः म चाहिँ यसलाई घुमाएर यसको पछाडिको पनि दृश्यहरूलाई लिँदै चौताराबाट अगाडि चाहिँ म प्रवेश गर्छु। यो पछाडिको दृश्य हो यो। र चाहिँ अब म चाहिँ आफै यहाँनिर चाहिँ एउटा यो चाइनिज गुलाबको रुख छ, एकदमै ठुलो थियो, मैले ट्रिम गरेर यसलाई यहाँ जो देखिरहनु भएको छ विभिन्न किसिमको चाहिँ घरलाई चाहिँ उ गर्ने चिजहरू भयो। यहाँनिर लन्ड्री राखेको छ है। म आफ्नै प्रपर्टीमा हिँड्दैछु अहिले। होपफुली पिक्चर चाहिँ राम्रै आउँछ होला। र मैले क्रिएसन गरेर बनाएको दुईवटा यो उहरू देख्नुहुन्छ यहाँनिर तपाईँहरू चाहिँ चौतारा हो यो। मेरो गाडी यो चाहिँ चार्जमा छ अहिले। मेन अगाडिको चाहिँ दृश्य यो हो। पुरै मैले देखाएँ। अगाडि एउटा गेट छ रिमोट कन्ट्रोलबाट चल्ने, यो पनि मैले आफैले फिट गरेको हो है। र यो चाहिँ सम्पूर्ण चिजहरू यही हो। अब हेरौँ यो भिडियो कतिको रियलिस्टिक आयो, यो एउटा एक्सपेरिमेन्ट नै हो आज है। बाँकी कुरा बाँकी बेला नै गरौँला।